मिति 2069 मङ्सिर 12 गते बागबजार स्थित सिटी म्याक्स थिएटरमा भइरहेको प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यू, कलाकार, दाजुभाइ दिदीबहिनी, साथै पत्रकार मित्रहरूमा यस चलचित्रको निर्देशक भूषण आनन्द ठकुरीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। एसकेएन सिनेमा प्रालीद्वारा निर्माण हुन गइरहेको चलचित्र यो माया कस्तो मायाको बारेमा भन्नुपर्दा यो कथा प्रेमको कथा मात्र नभएर सन्देशमूलक पारिवारिक कथा पनि हो। यसमा हरेक सम्बन्धको महत्त्व झल्काइएको छ, चाहे त्यो आमा बाबाको माया र स्नेह होस् वा छोराछोरीको लाडो मित्रताको प्रगाढ मित्रता होस् या प्रेमी प्रेमिकाको सुमधुर सम्बन्ध, जीवनमा आउने हरेक उतार चढावहरू वर्णन गरिएको छ। यो चलचित्रले हरेक व्यक्तिको हृदय स्पर्श गर्छ भन्ने म आशा गर्दछु। साथै सफलताको लागि यहाँहरूको शुभेच्छा र शुभकामनाको आशा राखेको छु। धन्यवाद।
उहाँलाई पनि यसको लागि बधाई पनि छ। धन्यवाद। यथास्थानमा गएर बस्न सक्नुहुन्छ।
पूर्ण विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई म पहिला सम्बोधन गर्छु। जब सञ्चारकर्मी मित्रहरूले यस उद्योगलाई माया गर्नुहुन्न, हामी न कलाकर्मी रहन्छौँ, न प्रड्युसर रहन्छौँ, न प्राविधिक रहन्छौँ, हामी कोही पनि हुँदैनौँ। त्यसकारण म पहिलो सम्बोधन सम्पूर्ण सञ्चारकर्मीहरूलाई गर्दै यहाँको यो माया कस्तो माया चलचित्रका सम्पूर्ण युनिट र योसँग आबद्ध सबै मित्रहरू र यस कार्यक्रमलाई भव्य र सबै गर्नको लागि पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा यो चलचित्र कस्तो के हो मलाई पनि थाहा छैन, यसको बारेमा मैले धेरै भन्न सक्दिनँ। मलाई एउटै कुरा खुसी लाग्यो, अहिले भर्खर मित्र किसान पोखरेलजीले भन्नुभयो कि यसमा धेरैजसो रङ्गकर्मीहरू हुनुहुन्छ। वास्तवमा म पनि मलाई जन्माउने रङ्गकर्मी हो, रङ्गमञ्चले मलाई जन्माएको हो, त्यसकारण म धेरै आभार प्रकट गर्दछु। आज जे जति चलचित्रहरू बनिरहेका छन् धेरै जस्ता रङ्गकर्मी कलाकर्मीहरू नै छन्, म त्यसमा एकदम गर्वका साथ भन्न सक्छु। र हामी पहिला पहिला थोरै 3, 4, 5 वर्षमा एउटा दुईवटा फिल्म बन्थ्यो, त्यस बेला हाम्रो रङ्गमञ्चका कलाकारहरू थुप्रै थिए, तर रङ्गमञ्चका कलाकारहरूलाई चाहिँ त्यो बेला हामीलाई धेरै लिइन्थेन, किनभने हामीले ओभर एक्ट गर्छौँ, हामी धेरै बढी एक्टिङ गर्छौँ, त्यसले गर्दा फिल्ममा जच्दैन, त्यसले गर्दा हामीले त्यो बेलामा लिनुहुन्थेन र हामी दुःखका साथ फेरि रङ्गमञ्चमा रमाउँथ्यौँ। एउटा भाग्यवश मैले माया चलचित्र एउटा नायकको भूमिका गर्न पाएँ। त्यस बेला वास्तवमा अति नै राम्रो सम्पूर्ण दर्शकवृन्दले मन पराइदिनु भयो, सबैले मन पराए। त्यसपछि लगत्तै रङ्गकर्मीहरूलाई लिन थालेको छ। त्यसकारण म गर्वका साथ मैले रङ्गकर्मीहरू हामीले रङ्गमञ्चबाट सुरु गर्नुपर्छ र रङ्गकर्मी सम्पूर्ण मित्रहरूलाई म फेरि पनि शुभ आशीर्वाद शुभकामना म दिन्छु। र अब आज मलाई यो ड्यासमा मलाई जुन मित्रहरूले बोलाउनु भयो, म कुन नाताले मलाई बोलाएर मात्र म आएको छु, म यसमा काम गर्छु, तपाईँ गर्नुहुन्छ भन्नु मैले गर्छु भने, तर कस्तो के हो त्यो पनि मलाई थाहा छैन। त्यस कारण यो चलचित्रबारे मैले धेरै कुरा गर्न सक्दिनँ। यति मात्र भन्छु कि एउटा यो माया कस्तो मायामा हामीले चाहिँ एउटा राम्रो तरिकाले एउटा सुटिङ राम्रो होस्, सबैले सहयोगको रूपमा होस्, सञ्चारकर्मी लगायत सबैले, र यो माया कस्तो माया चाहिँ अत्यधिक सफल होस् भनेर हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पक्का पनि चलचित्र आनन्ददायक बन्नेछ। उहाँहरूको मेहनत त अति नै धेरै छ कि त्यो गीतमा भएका एउटा काउन्टरमा पनि निकै ध्यान दिएर यो सच्याउनुहोस् र यसो करेक्सन गर्नुहोस् भन्नुहुन्छ। त्यो हिसाबले पूर्ण रूपमा चलचित्रमा धेरै करेक्सन गरेर उत्कृष्ट बन्छ होला भन्ने कुरामा म विश्वस्त छु। किसन सर हामी बन्धु पनि पऱ्यौँ, किरण सर हुनुहुन्छ, निर्माताहरू हुनुहुँदो रहेछ, उहाँहरू दुईजना पनि निकै खटेर आउनुहुन्थ्यो म कहाँ, तर म उहाँहरू पनि निर्मात्री हो भन्ने कुरा चाहिँ आज मलाई थाहा भयो, खुसी पनि लाग्यो। दुई शब्द मात्र बोल्नु भन्नुभएको छ, म लगभग 42वटा जति बोलिसकेँ। म शुभकामना दिन चाहन्छु। यसमा फिरोज बस्नेत भाइ यहीँ हुनुहुन्छ, नवगायक, निकै राम्रो गाउनुहुन्छ। लाग्छ कि उहाँको यो पार्श्व गायनबाट उहाँलाई पनि एक किसिमको सफलता मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु। शुभकामना दिन चाहन्छु। तपाईँहरू सबै आइदिनु भयो, आभारी छु। हस्, धन्यवाद।
सुमित डङ्गोल, सुमित्रा राजवंशी, महेश दाहाल, रोशन दाहाल, तेजबहादुर राजा, सूर्यमान गुरुङ सायद उहाँ हुनुहुन्न, विशाल गुरुङ, सन्तोष ढकाल, कमलचन्द्र पोखरेल। यसमा तुलसा शर्मा भन्ने सिक्किमको एकजना आर्टिस्ट हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्न। अब केही 5 मिनटको लागि चाहिँ फोटो खिच्नलाई टाइम है।
सबै पत्रकार साथीहरू र सबैजना जो जो पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार र धेरै धेरै कस्तो मायालाई साथ दिनको लागि यहाँ आइदिनु भएकोमा म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र मैले आफूले आफूलाई एकदमै भाग्यशाली पनि महसुस गरिरहेको छु। किसान सर, किरण सर, उहाँहरूको छत्र छायामा रहेर यो चलचित्र गर्न पाउँदा मैले आफूलाई निकै नै भाग्यशाली महसुस गरिरहेको छु। यति वर्षदेखिको लामो अनुभव उहाँहरूको र त्यसलाई सिक्ने मौका धेरै मेरो धेरै छ जस्तो लाग्छ मलाई। र साथै हाम्रो डिरेक्टर टिम, हाम्रो Bhushan sir, Angela ma'am, one of the most creative persons I have met, मैले भन्नुपर्छ। आजसम्म मैले भेटेको सबैभन्दा क्रिएटिभ मध्येको हुनुहुन्छ उहाँहरू र एकदमै राम्रो स्क्रिप्ट, एउटा यस्तो राम्रो स्टोरी लिएर उहाँहरूले आउनुभएको छ। र यो चलचित्रको कथाको बारेमा अलिकति भन्नुपर्दा मलाई कस्तो लाग्यो चलचित्र भन्दाखेरि म्याक्सिमम् अहिले गइरहेको नेपाली फिल्म एउटै टेस्ट जस्तो भन्नाले एउटै विधा एउटै टेस्ट होइन, अङ्ग्रेजी खानेकुराहरू हुन्छ नि, गुलियो भयो भने गुलियो, नुनिलो भयो भने नुनिलो, अमिलो भयो भने अमिलो, भेराइटी हुँदैन त्यहाँ। तर यो माया कस्तो माया मलाई कस्तो लाग्यो भन्दाखेरि नेपाली दाल भात तरकारी अचारहरू जस्तो, गुलियो पनि छ, अमिलो पनि छ, दही पनि छ, नुनिलो पनि छ, सबै चिज छ यहाँ। हरेक प्रोटिन, भिटामिन, मिनरल सबै कुरा पाइन्छ र एकदमै मजा, सायद हेर्नुभयो भने तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ होला यो चलचित्र जस्तो लाग्छ। र पत्रकार साथीहरूलाई म फेरि पनि यो साथ र सहयोगको लागि धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै मैले मिडियाको एकदमै राम्रो सपोर्ट पाइरहेको छु। जबबाट म यो फिल्डमा आएँ, जबबाट इन्डस्ट्रीमा आएँ, एकदमै राम्रो साथ पाइरहेको छु मैले मिडियाको र आगामी दिनहरूमा पनि यो साथ मलाई रहिरहनेछ भन्ने मेरो विश्वास छ। र यो चलचित्रमा आइसकेपछि अहिले झन्डै एक महिना जति भयो हामी सँगै काम गरिरहेको छौँ, यो टिमसँग म सँगै काम गरिरहेको छु, हामी वर्कसपहरू गरिरहेका छौँ होइन। र मैले के बुझेँ यो वर्कसपलाई, यो वर्कसपबाट मैले एउटै कुरा सिक्न पाएँ, के भन्दाखेरि चलचित्र क्यामेराबाट बन्दैन रहेछ, चलचित्र स्क्रिप्टबाट बन्दैन रहेछ, चलचित्र मनबाट बन्दो रहेछ। र यदि मनबाट देशको सिनेमा जगतलाई, किनकि कुनै पनि चलचित्र यदि राम्रो बन्यो भने त्यो देशको सिनेमा जगत एक खुड्किलो माथि जाने हो र कुनै पनि चलचित्र अलिकति पनि नराम्रो बन्यो भने त्यसको सिनेमा जगत, नेपाली चलचित्र उद्योग नै खस्किने हो। र मनबाट म मेरो देशको लागि, चलचित्र उद्योगको लागि एउटा राम्रो चलचित्र दिन्छु भनेर खालि डाइरेक्टरले मात्र होइन, खालि प्रड्युसरले मात्र होइन, पुरा इन्टायर टिमले 30 जना 40 जनाको युनिटले यदि मेहनत गरेर काम गर्छ भने अवश्य पनि त्यो चलचित्र राम्रो हुन्छ। र म त्यही आशा गरिरहेको छु। यो चलचित्र जब पनि हलमा जान्छ त्यो केवल निर्माताहरूको लागि मात्र होइन, प्रड्युसरको फाइदाको लागि मात्र होइन, डिरेक्टरको, एक्टरको फाइदाको लागि मात्र होइन, यो चलचित्र जब पनि हलमा जाओस् यसले सम्पूर्ण नेपाली सिनेमा जगतलाई नै एक खुड्किलो माथि उठाओस्, मेरो त्यही कामना हो। र सबैजना धेरै धेरै धन्यवाद।
आदरणीय अतिथिज्यूहरू, मिडियाकर्मीहरू तथा सम्पूर्ण एसकेएन टिमका साथीहरू, मेरो तर्फबाट नमस्कार। आज यो माया कस्तो मायाको प्रेस मिटमा छौँ हामी र एसकेएन प्रोडक्सनमा बन्न गइरहेको छ। र पहिलो कुरा म यहाँ के भन्न चाहन्छु भने चलचित्र क्षेत्रमा तपाईँहरू एउटा नयाँ अनुहार हेर्दै हुनुहुन्छ र यस नयाँ अनुहारको सानो परिचय दिन चाहन्छु। म वीरगन्जबाट, म युवराज केसरी, विगत 6 वर्षदेखि मोडलिङ करियरमा लागिरहेको छु र थुप्रै म्युजिक भिडियोहरूमा मलाई हेर्न सक्नुहुनेछ तपाईँहरू। र आज एकदमै खुसीको पल छ।
यस मुभीमा मैले फर्स्ट डेब्यू गर्दैछु मेरो। र मेरो क्यारेक्टरको बारेमा भन्दाखेरि मुभीमा एउटा सस्पेन्स क्यारेक्टर छ। त्यो सस्पेन्स क्यारेक्टर टर्निङ पोइन्ट भनौँ न, मुभीको टर्निङ पोइन्टमा एउटा सस्पेन्स क्यारेक्टर छ। त्यो क्यारेक्टर म एउटा गरिरहेको छु र आशा गर्दैछु तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट अवश्य पाउनेछ। त्यति भन्दै म आफ्नो दुई शब्द यहाँ राख्दछु। धन्यवाद।
सबैजना मेरो नमस्ते। अनि खेलकुदको तर्फबाट पनि विशेष गरी यो मुभीमा चाहिँ, यो माया कस्तो माया भन्ने मुभीमा चाहिँ मैले पनि एउटा दाल भात तरकारीमा एउटा अचार थप्ने काम गरेको छु। विशेष गरी यो मुभीमा चाहिँ एउटा लभ स्टोरी मुभी भन्ने बुझिन्छ, हल्का एक्सन पनि यो मुभीले कथाले मागेको हुनाले त्यो एक्सनबाट चाहिँ मैले पनि आफ्नो कलाकृतिहरूलाई चिनाउने एउटा मौका पाउँदैछु र मौका दिनुभएको छ मलाई यस मुभीको सम्पूर्ण टिम, हाम्रो किसान सर, किरण सर लगायत हाम्रो भूषण सर हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि। मलाई पुरा विश्वास छ अवश्य पनि हामी सफल हुनेछौँ। अनि यो मुभीबाट चाहिँ विशेष गरी मैले गरेको स्टन्टहरू जस्तै मैले घुमाउने खुकुरीहरू, नाइनिस्टिकहरू चाहिँ मैले देखाउनु खोजिराखेको छु र उहाँहरूले पनि मलाई डोराउँदै हुनुहुन्छ, त्यो बाटोमा लाँदै हुनुहुन्छ। सक्दो म कोसिस गर्दैछु र तपाईँहरूको पनि मलाई साथ चाहिन्छ। अनि अर्को कुरा, मेरो गिनेस वर्ल्ड रेकर्ड राख्ने तयारीमा पनि छु। खुकुरी, हाम्रो रियल खुकुरी, हाम्रो गोर्खालीहरूको एउटा नेपालीहरूको एउटा पहिचान छ, इतिहास छ। त्यो खुकुरीलाई चाहिँ मैले एउटा खेलको एउटा कलाको माध्यमबाट चाहिँ रियल खुकुरीलाई नचाहेर स्टन्टहरू गरेर चाहिँ मैले गिनेस वर्ल्ड रेकर्ड राख्नलाई तयारीमा छु। आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो पहिचानलाई, आफ्नो चिनारीलाई मैले चिनाउन खोजिराखेको छु। विश्व सामु तपाईँहरूको साथ अवश्य पनि मलाई चाहिन्छ, दिनुहुन्छ भन्ने मलाई विश्वास छ। हुन्छ, यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। सम्पूर्ण टिम र हाम्रो मुभी टिमलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु। मलाई विश्वास छ, हामी विश्वास गर्छौँ अवश्य पनि सफल हुनेछौँ।
एन्जेला आऊ, भूषण सर आउनु आउनु आउनु, फोटो खिच्न किन कमजोर, रिल सकिँदैन। अब यो फोटोसुटलाई यहाँ रोकौँ, अब एकछिनमा पछि बाइटहरू लिन सकिन्छ। म तपाईँहरू समक्ष सभ्यता गिरीलाई दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु।
Thank you भन्न चाहन्छु उहाँहरूले मलाई यो फिल्ममा अपर्च्युनिटी दिनुभएकोमा र यो माया कस्तो माया भन्ने फिल्ममा जुन क्यारेक्टर मैले प्ले गर्दैछु त्यसमा चाहिँ मैले जस्टिफाई गर्छु भनेर उहाँहरूले मलाई ट्रस्ट गर्नुभएकोमा thank you very much. अनि हाम्रो टिम चाहिँ एकदमै यङ र एनर्जेटिक छ र यो एनर्जी चाहिँ लास्टसम्म पनि यसरी नै मेन्टेन रहोस् भन्न चाहन्छु। All the best to our team and हाम्रो पत्रकार कर्मीहरूसँग म यो रिक्वेस्ट गर्न चाहन्छु कि मलाई र यो माया कस्तो मायाको टिमलाई चाहिँ सपोर्ट गरिदिनु होला। Thank you so much.
कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्दछु र यहाँ जलपानको सानो कार्यक्रम छ, जलपान गरेर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।